1 लाख रुपियाँ फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 छ र विभिन्न कलेजहरूमा फुल स्कलरसिपमा पढ्न पाउनुहुन्छ फाइनलिस्टहरूले।
कम्पिटिसन चाहिँ नि हामीले यो चाहिँ नि आयोजना गर्नुभएको छ हाम्रो महेश सरले। यो एसईई डान्स कम्पिटिसनमा चाहिँ नि एउटा धनी वर्गको मात्र नभइकन एउटा गरिब वर्गको बच्चाहरूले पनि यसमा चाहिँ नि नृत्य गरेर चाहिँ नि आफ्नो भविष्य बनाउन चाहिँ सफल हुनुभएको छ।
दिन्छु र म नृत्य क्षेत्रमा लागेर म शिक्षाको क्षेत्रमा म कसरी योगदान दिन सक्छु होला भन्ने मलाई सधैँ लागिरह्यो, सधैँ लागिरह्यो। र मलाई एउटा कन्सेप्ट आयो, किन म एउटा नृत्य प्रतियोगिता गराएर विभिन्न कलेजहरूमा स्कलरसिपमा नपढाउँ भन्ने एउटा कन्सेप्ट आयो। र यासी दिएका विद्यार्थीहरूलाई एउटा नृत्य प्रतियोगिता गराउँछु र त्यसबाट क्रिम क्रिम विद्यार्थीहरू छान्छु जोसँग नृत्यको प्रतिभा छ र ती विद्यार्थीहरूलाई विभिन्न कलेजसँग म सहकार्य गर्छु र म कलेजलाई भन्छु, म तपाईँलाई एउटा यस्तो प्रतिभा दिन्छु, तपाईँले यो विद्यार्थीलाई स्कलरसिपमा पढाइदिनुहोस्, छात्रवृत्तिमा पढाइदिनुहोस्, ताकि तपाईँले यदि एकजना विद्यार्थीलाई छात्रवृत्तिमा पढाइदिनु भयो भने त्यो नृत्य गरिरहेको विद्यार्थीले नृत्य छोड्दैन र समाजमा पनि यसको राम्रो असर पर्छ, प्रभाव पर्छ। तपाईँहरूको पनि यो दायित्व हो र कलेजले एउटा विद्यार्थीलाई पढाउँदै गर्दा, एउटा राम्रो नृत्यको प्रतिभा भएको विद्यार्थीलाई पढाउँदै गर्दा समाजमा पनि के हुन्छ भने मेरो बच्चा राम्रो डान्स गर्थ्यो, त्यो कारणले गर्दा स्कलरसिपमा पढेछ भन्दै गर्दा उहाँको प्यारेन्ट्सले पनि गर्व गर्नुहुन्छ र समाजमा पनि नृत्य भनेको अलिक त्यस्तो विषय होइन, नाच्नु हुँदैन भन्ने विषय चाहिँ टाढा हुन्छ र समाजले यसलाई राम्रो दृष्टिकोणले हेर्छ। र नृत्य पनि एउटा यस्तो विषय हो जो कि एकाडेमिक सब्जेक्ट हो भन्ने कुरालाई स्थापित गराउनको लागि मुख्य यो कार्यक्रममा आयोजना गरिएको थियो। र यो सिजन 6 सम्म आइपुग्दा 136 जना विद्यार्थीहरूले 11 र 12मा पूर्ण छात्रवृत्तिमा पढिसक्नु भएको छ, देश निःशुल्क पढ्नु भएको छ देशभरिका कलेजमा।
निःशुल्क पढ्न पाएको छ।
लगभग मैले हिसाब गरेको त्यो 1 करोड 50 लाख बराबरको रकम हुँदो रहेछ।
तपाईँले चाहिँ डान्स गरेर को हिसाबले स्कुलबाट निकालिनु भयो, त्यसपछि पढाइ के भयो तपाईँको? रह्यो कि पछि फेरि पढ्नुभयो?
म इन्डिया गएँ, त्यसपछि इन्डिया गएँ र यहाँले बडो राम्रो क्वेसन उठाउनु भयो। इन्डियामा गएँ, म डान्स पनि लिएर पढेँ र पछिल्लो समयमा मेरो फेरि डान्स रोकियो र अहिले मात्रै म ब्याचलर गरेँ,
ब्याचलर पढ्दै हुनुहुन्छ अहिले?
पढिसकेँ, भर्खर डिग्री लिएँ, ब्याचलर डिग्री लिएँ।
पढिसक्नु। यसपालि चाहिँ कति प्राइज छ, कार्यक्रम कहिले हुन्छ, कहिलेदेखि अडिसन दिँदैछ यसको?
यो 1 लाख रुपियाँ फर्स्ट प्राइज छ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 छ र विभिन्न कलेजहरूमा फुल स्कलरसिपमा पढ्न पाउनुहुन्छ फाइनलिस्टहरूले। र यसको फाइनलिस्ट पहिला हामीले अलि धेरैको सङ्ख्यामा ल्याएको थियौँ, अहिले हामी 21 जना, 20देखि 21 जना ल्याउँछौँ।
फाइनल्समा कतिजनाले?
अझ त्यसमा पनि अलिकति लेभल कम भयो भने हामी 16मा पनि झार्न सक्छौँ। लेभल हेर्छौँ यसपालिदेखि हामी अलि बेसी।
तपाईँ त छमछमीमा जज हुनुहुन्थ्यो, रेडियो नेपाली टेलिभिजन कार्यक्रम छमछमी, त्यो बन्द भएपछि यतातिर लागेको हो?
यो नेपाल टेलिभिजनकै प्रोजेक्ट हो। मैले अहिले पनि कोसिस गरेको छु, लगभग लगभग उहाँ पनि नेपाल टेलिभिजनको छमछमीकै प्रोडक्ट हुनुहुन्छ। हामी जस्तो धेरै नृत्यकारहरूलाई जन्मायो छमछमीले। लाग्छ आज 80% भन्दा एबभ डान्सर्सहरू, कोरियोग्राफरहरू छमछमीबाट आउनु भएको छ। त्यो नेपाल टेलिभिजनकै प्रोडक्ट हो। म अहिले पनि एज अ जजको हिसाबले मात्रै नभइकन नृत्यकारहरूको नृत्य क्षेत्रमा लागेका धेरै डान्सर्सहरूको चिन्ता गरेर अहिले पनि जिएम साहबलाई भेटेर, मैले अध्यक्षज्यूलाई अहिले भेटेर छमछमीलाई अगाडि बढाउनु पर्यो भनेर प्रस्ताव राखिरहेको छु। तर यो अब सरकारकै नेपाल टेलिभिजनकै कार्यक्रम भएको भएर अब यसलाई सहयोग गर्ने कुरा रह्यो, तर हाम्रो हातमा छैन।
यसको प्राइज कति पाउँछ विनरहरूले भन्नु भएन त्यसको प्राइज कति पाउँछ विनरहरूले यो हाम्रो डान्स च्याम्पियनसिपको?
कसको एसईई डान्स च्याम्पियनसिपको मैले भने फर्स्ट प्राइज 1 लाख रुपियाँ, सेकेन्ड प्राइज 50,000, थर्ड प्राइज 30,000 र विभिन्न कलेजहरूमा फाइनलिस्टहरूले फुल स्कलरसिप प्राप्त गर्नुहुन्छ।
20जनाले नै 11 12 विनर भएपछि 20 टप 20मा परेपछि पढ्न पायो।
फुल स्कलरसिप पढ्न पाए।
शान्तिजी, प्रेम सर, मन पटेलजी, यो जजमेन्ट को हुन्छ तपाईँहरूको? तपाईँहरू नै हो जज, निर्णय गर्ने तपाईँहरूको विद्यार्थीहरूको भविष्य, डान्सको भविष्य के हुन्छ जजमेन्ट तपाईँहरू के छ? सुन्नु जजमेन्ट
मैले भन्नुपर्छ, म मेरो परिचय दिनुपर्छ कि पर्दैन सर?
दिनु
म प्रेम, नमस्कार, म प्रेमलाल श्रेष्ठ, शिखर छहारी सांस्कृतिक कला केन्द्रको अध्यक्ष, राष्ट्रिय नृत्य नेपाल सङ्घको उपाध्यक्ष। यो नृत्य प्रतियोगिता चाहिँ नि, एसिय नृत्य प्रतियोगिता चाहिँ नि हामीले जुन महेश सरले भनिराख्नु भन्दै हुनुहुन्छ, यो हामीले चाहिँ सुरुदेखि नै, म चाहिँ सुरुदेखि नै यो प्रतियोगितामा चाहिँ नि जज हो। हामीले चाहिँ नि यसमा चाहिँ नि कुनै भेदभाव नगरिकन, कसैको केही कुरा नसुनिकन एकदमै दुधको दुध पानीको पानी नै हामीले क्लियर गरेका छौँ होइन। अब कसैलाई कुनै चिजहरूमा चित्त नबुझ्न सक्ला, अब मैले गरेको चिजलाई पनि कसैले चित्त नबुझ्न सक्छ, हजुरले गरेको चिजलाई पनि कसैलाई कहिलेकाहीँ चित्त नबुझ्न सक्छ। त्यसलाई पनि हामीले दुधको दुध पानीको पानी गरेर उहाँहरूलाई अगाडि राखेर हामीले सम्झाएर राम्रोसँग बुझाएर चाहिँ नि हामीले त्यो निर्णय चाहिँ नि क्लियर गरेका छौँ। त्यसमा नो कमेन्ट। हामीले चाहिँ नि यो कस्तो सरले भन्नुभयो, एउटा गरिब बच्चाले छात्रवृत्ति पाओस् भन्ने हिसाबले चाहिँ नि उहाँले यो छमछमी चाहिँ नि सरी है
यसै डान्स।
एसईई डान्स कम्पिटिसन चाहिँ नि हामीले यो चाहिँ नि आयोजना गर्नुभएको छ हाम्रो महेश सरले। यो एसईई डान्स कम्पिटिसनमा चाहिँ नि एउटा धनी वर्गको मात्र नभइकन एउटा गरिब वर्गको बच्चाहरूले पनि यसमा चाहिँ नि नृत्य गरेर चाहिँ नि आफ्नो भविष्य बनाउन चाहिँ सफल हुनुभएको छ। जस्तै ऐन सरले मैले पनि भने सरस्वती धिमाल उहाँ पनि एउटा सामान्य परिवारको हुनुहुन्छ, अहिले वर्ल्ड रेकर्डमा चाहिँ उहाँले नाम लेखाइसक्नु भएको छ। त्यसै गरेर त्यहाँ धेरै भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले अहिले आफ्नो जीविका चलाएर पनि आफ्नो परिवारसँग बसेर पनि अनि आफू कलेजमा फी तिरेर पनि यो एसईई डान्सले चाहिँ उहाँहरूलाई त्यो ठाउँमा सम्म पुर्याउनलाई चाहिँ धेरै मद्दत चाहिँ गरेको छ होइन। उहाँ धेरै भाइहरूलाई।
मैले यहाँबाट शान्तिजीतिर गएँ कुरा उहाँको। यो तपाईँहरू जज बस्दाखेरि यो त सिकाइ पनि पढ्न पनि पाइन्छ 12 क्लाससम्म, प्रेसर चाहिँ कति आउँछ? मेरो बच्चाले जितोस् भनेर तपाईँ सोर्स फोर्स कति आउँछ तपाईँहरूलाई?
नमस्ते, म प्राज्ञ शान्ति कठायत, राष्ट्रिय नृत्य सङ्घको सहसचिव पनि, स्पेसल्ली नृत्य कल्चरल क्षेत्रको परेको कारणले गर्दा फर्स्ट क्वेसनको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई। यस्तो हुन्छ, कला एउटा त आफैमा पहिले प्रतियोगिताले त्यसलाई हामीले डिसिजन दिनुभन्दा पनि त्यसले के पर्फर्म गर्यो भन्ने कुरा आम अडियन्सले नै देखिसकेका हुन्छ नि त। त्यो भएर चाहिँ एकदमै सहज तरिकाले हामीले छुट्याउन सक्छौँ, कसको लेभल के छ र उसले के पर्फर्म गर्यो भन्ने कुरा हामीले आरामले छुट्याउन सक्ने भएर योमा दबाब भन्ने चिज हामीलाई 0% नै हुन्छ।
होइन, तर सोर्स फोर्स कता तिनजना मान्छे चाहिँ भन्छन् होला नि योलाई जिताइदिए भनेर।
त्यस्तो हुँदैन। अब हामीले नर्मल्ली अहिलेसम्मको हाम्रो मानसिकता हो त्यो चाहिँ है, म चाहिँ त्यो भन्छु। पहिलो कुरा चाहिँ हाम्रो मानसिकता चाहिँ त्यो भएर हो, त्यस्तो चाहिँ हुँदैन यसमा चाहिँ।
पटेलजी, कसरी यो कार्यक्रममा जोडिनु भयो अलिकति भन्नु न। तपाईँ त सँगसँगै पछि त्यति खासै देखिया छैन मैले तपाईँलाई, के गर्दै हुनुहुन्छ आजकल?
म चाहिँ नमस्ते, Rabi Patel, founder of Circle Dance Studio. अनि मेरो घर चाहिँ वीरगन्ज हो। म यहीँ काठमाडौँ बसेको 15-16 वर्ष भइसक्यो। तपाईँको क्वेसन I think तपाईँले नदेख्नुभयो होला, मैले डान्सिङ स्टार पनि गरेँ अनि डान्स युनिभर्स पनि गरेँ। अहिले फेरि डान्स युनिभर्समा एज अ कन्टेस्टेन्ट गएको छु, पहिला चाहिँ एज अ कोरियोग्राफर गएको थिएँ। अनि मेरो डान्स क्लास छ। अनि हाम्रो म अहिले धेरै चिजहरू गरिरहेको छु, अस्ति भियतनाम पनि गएर आएँ डान्सकै मामलामा। म चाहिँ अहिले जो एक्टिभ नै छु। अनि मेन कुरा चाहिँ यसको सबै उद्देश्य चाहिँ, मेन उद्देश्य चाहिँ मलाई चाहिँ यो सोको मेन कुरा चाहिँ के राम्रो लाग्यो भने डान्सको थ्रुबाट हामीले पढ्न पाउँछौँ। त्यसको लागि चाहिँ हाम्रो महेश सरलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु होइन। अनि म एउटा यो एसएससी सिजन ६ को म एउटा जज बन्न पाएँ होइन। यो पहिलेदेखि पनि सपना पनि थियो एज अ जज। पहिला चाहिँ म एउटा कोरियोग्राफर बनेर त्यहाँ गएर एउटा वर्कसप पनि दिएको थिएँ, तर योपालि मलाई एज अ जज बोलाउनु भयो, मलाई एकदम धेरै खुसी लागिरहेछ। अनि दबाब भन्ने चिज चाहिँ मलाई चाहिँ अब अरूले गर्छ होला जस्तो लाग्छ, म उहाँकै एउटा पोजिसनमा म तपाईँलाई भन्छु, तर महेश सरले रोजेको कुरामा चाहिँ कहिले पनि जजहरू चाहिँ खराब हुनुहुन्न, किनभने because सिजन 6 हो नि त यो त होइन, सिजन 6 हो, हामीले बुझ्नुपर्ने कुरा हो। यसमा चाहिँ हामीले दबाब भन्ने चिज चाहिँ आउँदैन जस्तो लाग्छ र हामी लिँदा पनि लिँदैन, किनभने हामी कलालाई चाहिँ यत्रो वर्षदेखि माया गर्दै आएको छु होइन, हामीले सही कलालाई नै अगाडि बढाउँछु र जिताउँछु भन्ने चाहिँ म।
प्रतियोगी सबै राम्रो हुन्छन्, कतिपय माया पनि लाग्छ, प्रेसर चाहिँ कति हुन्छ जज बस्दाखेरि?
प्रेसर त अब हुन्छ, अब त्यहाँ त्यत्रोजना हुन्छ नि, अब दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हुन्छ होइन हामीलाई। प्रेसर त अब त्यो बेलामा त प्रेसर त मजाले हुन्छ, तर सक्दो अब प्रेसरलाई एउटा ठाउँमा राखेर एउटा टेन्सनलाई एउटा रिल्याक्स बसेर चाहिँ हामीले एउटा कम्पिटिसनलाई चाहिँ राम्रो तरिकाले एउटा राम्रो प्रतिभालाई चाहिँ हामीले अगाडि ल्याउनु एकदम बेस्ट म दिनेछु।
महेश सर, अन्त्यमा राम्रो काम गर्नुभएको छ। यहाँले आफ्नो कथा पनि भन्नुभयो, मैले चाहिँ खर्च नगरेर पढ्न पाइनँ र स्कुलबाट चाहिँ मेरो पढाइ पनि छुट्यो र डान्समा लागेँ भन्नुभयो। अब अन्त्यमा चाहिँ के अपिल गर्नुहुन्छ? प्रायः तपाईँको कार्यक्रममा के आरोप छ भने तपाईँको सहर केन्द्रित मात्रै भाग लिन्छन्, जो गाउँमा तपाईँ जस्तै पीडित मान्छेहरू चाहिँ कार्यक्रममा भाग लिन पाउनु भनेर एक किसिमको आरोप पनि छ। सहरमै केन्द्रित भइरहनु भएको छ, ती गाउँका मान्छेहरूलाई तपाईँहरू कसरी समेट्नुहुन्छ यसमा?
एकदम म योभन्दा अगाडिको सिजनमा लगभग पूर्वदेखि पश्चिमसम्म म आफै गएर लगभग नेपालगञ्ज, महेन्द्रनगर, सुर्खेत, यता पोखराका पनि एकदम भित्रभित्र र झापा, इलामसम्म पनि पुगेको छु म। एउटा समस्या के हुँदो रहेछ भने त्यो एसईई दिँदै गरेको बच्चालाई प्यारेन्ट्सले पठाउन सक्दो रहेनछ एक्लै, र प्यारेन्ट्स पनि सँगै आउनुपर्ने, र त्यो पनि असारको समय भएको कारणले गर्दा, फेरि त्यो खेतीपातीको समय भएको कारणले गर्दा पनि यो समयमा फाइनलमा काठमाडौँमै पठाउन अलि अप्ठ्यारो हुँदो रहेछ। त्यो कारणले गर्दा अलि डान्समा लागेर म केही गर्छु भन्ने मात्रै आउने, त्यो अलि लेभल म सिक्दै गर्छु भन्नेले चाहिँ अलिक कम आउने चाहिँ यस्तो भएको हो। यसको मुख्य कारण चाहिँ
यसको फाइनल कम्पिटिसन चाहिँ सिरिज बाई हुन्छ कि एकै दिन सकिन्छ यो सबै?
यो तिनवटा राउन्ड हुन्छ। पहिलो अडिसन हुन्छ, त्यसपछि सेमी फाइनल हुन्छ, अनि त्यसपछि फाइनल हुन्छ। तिनवटा राउन्ड हुन्छ। र एउटा कुरामा जानकारी अर्को के पनि गराउँछु भने हजुरको गण्डकी प्रदेशलाई पनि अलग्गै हामीले फाइनल गराउँछौँ। फेरि गण्डकी प्रदेशमा प्रदेश स्तरीय प्रतियोगिता हुन्छ र त्यहाँबाट एकजना हामीले फाइनलमा ल्याउँछौँ। फेरि
गण्डकी प्रदेशबाट चाहिँ एकजना मात्रै आउने हो,
एकजना मात्रै आउँछ, तर कहिलेकाहीँ फेरि त्यो लेभल भयङ्कर भयो भने त्यो लेभललाई हेरेर डिसाइड गर्नुहुन्छ जजहरू।
बाँकी प्रदेशको चाहिँ एक एकजना कि के हो?
बाँकी प्रदेशको चाहिँ भिडियो अडिसन लिन्छौँ। अलिक खर्च बेसी भएको कारणले गर्दा हरेक ठाउँमा जाँदाखेरिमा अलि त्यहाँबाट हामीले उहाँहरूलाई आउनु पनि पर्दैन। फर्स्ट राउन्ड हामी टाढा दुर्गमकोहरूलाई हामी डिजिटल अडिसन लिएर हामी डाइरेक्ट सेमी फाइनलमा लान्छौँ,
सेमी फाइनलबाट फेरि छानिएर फाइनलमा जाने हो।
फाइनलमा जाने हो। हजुर हो।
लगभग कुरा आयो। होस् त, thank you यहाँलाई। केही छ अन्त्यमा भन्नुपर्ने?
र यसपालि मैले यो पनि अझै हामीलाई सहज होस् भनेर धेरै अफरहरू आएको भएर हाम्रो बच्चाहरूले पनि अवसर पाओस्, एसईईले मात्रै हाम्रो बच्चाहरू पनि स्कुल लेभलमा छ भन्ने धेरै फोन कलहरू आएको भएर हामीहरूले चाहिँ अगाडि एउटा स्कुलको जुनियर भनेर पनि गराउँछौँ र असारको 7 गते नै त्यसलाई पनि फाइनल गराउँछौँ।
हस्, यहाँलाई सफलता।
हस्, धन्यवाद। यहाँहरूले यो जुन यहाँहरूको मिडिया मार्फत नृत्यलाई अगाडि उठाउनको लागि विशेष गरेर नृत्य शिक्षासँग जोडिएको यो विषयलाई चाहिँ यहाँहरूले उठान गरिदिनु भएको छ, त्यसको लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you.